त अनङ्गासी साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। त इपिएस सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ। चाहिँ अहिले चाहिँ इपिएस रोस्टर पीडितहरूको आन्दोलनहरू भइरहेको छ। यो चाहिँ आन्दोलन चाहिँ भन्न मिल्दैन, तर ध्यान आकर्षण पत्रहरू बुझाएको छ हैन। इस्यु नभएर साथीहरू एकदमै तनाव टेन्सनमा रहनु भएको छ र अहिले पनि तत्कालै फर्म खुलायो भनेर हैन र हैन कामदार रोस्टरमा धेरै भएको कारणले गर्दाखेरि यस्तो भएको छ हैन। इपिएस शाखाको अगाडि युवाहरूको आक्रोश, कारण थाहा पाएर पनि हैन हैन इपिएस कोरियन भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्किएकाहरूले गोर्खो स्थित वैदेशिक रोजगार विभागको इपिएस कार्यालय शाखा घेराउ गरेका छन् है। आइतबार बिहान गोर्खो पुगेका कोरियन रिटर्नीहरूले प्रदर्शन गरे। प्रदर्शनमा अप्रिय घटना पनि हुन सक्ने भन्दै सुरक्षाकर्मीहरू तैनातहरू बढाइरहेको छ। वैधानिक रूपमा कोरियाबाट फर्किएकाहरूले लामो समयसम्म महामारीका कारण कम्प्युटर प्रणाली दिनुपर्ने सीबीटी परीक्षा दिन पाएका थिएनन्। त्यसपछि भएका सीबीटी परीक्षामा पनि पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए र यस्तोहरू समस्याहरू देखेको थियो, जुन चाहिँ रिटर्नीहरूको समस्या थियो। नियमित परीक्षामा भाग लिएर नाम निकालेपछि पनि आफूहरूले लेबर एग्रिमेन्ट जारी नभएको भन्दै कोरिया रिटर्नीहरूले इपिएस कोरिया शाखा कार्यालय घेराउ गरेका हुन्। सन् 2022 को सेप्टेम्बरमा परीक्षा दिएर पास भएकाहरू पनि अझै कोरिया जान नपाएको भन्दै परीक्षार्थी आन्दोलन भएका हुन्। सरकारले कोरिया सरकारसँग वार्तालाप गरेर पीडितहरूको माग सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। दुःख गरेर भाषा परीक्षा पास हुँदा पनि एकपटक कोरिया गएर फर्किएकाहरूलाई लैजान रोजगारदाताहरूले आनाकानी गरेकोमा उनीहरूको आपत्ति छ। त्यसैले हैन भिडहरू जम्मा भइरहेको छ भने त्यस अर्थ भाषा पास भएर लामो समयसम्म हैन समयमै कोरिया जान नपाउँदा विवाद बन्दै हैन इपिएस सिस्टम हैन आज इपिएस शाखा कार्यालय गोर्खोमा पास भएर रोस्टरमा रहेका हजारौँ पासरहरूले आफ्नो समस्या र गुनासो राख्दैछ हैन। हाम्रो समस्या थाहा हुँदा हुँदै पनि किन भाषा परीक्षाको आवेदन खुलाएको हो? रोस्टरको म्याद सकिन आँट्यो, पहिला पास गरेकालाई छिटोभन्दा छिटो लैजाने वातावरण मिलोस् भन्दै विवाद चर्किएको छ। इपिएस सिस्टम कतातिर जाँदैछ हैन? रोस्टरमा धेरै स्टुडेन्टहरू रहनुहुन्छ, इस्यु भएको छैन र हैन अहिले तत्काल फर्म पनि खुलिसकेको छ। त्यसैले गर्दाखेरि हैन र टुङ्गो छैन कहिले जाने हैन, त्यही भएर हैन एकदम अहिले गाह्रो भइरहेको छ। त्यही कारणले अहिले चाहिँ इपिएस कार्यालय घेराउ परेको छ हैन। त यस्तो समस्याहरू बोक्नु भएको छ, अहिले कति दुःख पीडा भोगिरहनु भएको छ, इस्यु भएको छैन। अब रोस्टर अवधि सकिने बेला भइसकेको छ है साथीहरू।